सरकारमाथि गलत ढंगले प्रश्न उठाइयो भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको गुनासो छ र त्यस्ता प्रश्न प्रधानमन्त्रीलाई मन परेको छैन। त्यति मात्र होइन, प्रधानमन्त्रीलाई प्रश्न सोध्नेको नियतमाथि नै शंका छ। त्यसैले प्रश्न गर्नेलाई प्रधानमन्त्रीले प्रश्न गर्न सिकाउनुभयो।
कसैले निराशा पोख्न सक्छ, यो एक वर्षमा नै के नै भयो र? जिज्ञासु सबैलाई आग्रह गर्छु, आउनुहोस् हामी प्रश्न गर्ने तरिका फेरौँ।
वाइट बडीमा घोटाला, निर्मला पन्तको हत्या र बलात्कार, 33 किलो सुन प्रकरण, न्यायाधीश नियुक्तिमा सरकारमाथि विपक्षीले मात्र होइन आम नागरिक र सञ्चार माध्यमले प्रश्न उठाइरहेका छन् र ती जायज प्रश्नबाट सरकार भाग्न मिल्दैन। तर प्रधानमन्त्रीका नजरमा ती प्रश्न नै होइनन्। त्यसैले सरकारलाई के प्रश्न सोध्ने भनेर प्रधानमन्त्री आफैले सिकाउनुभयो र 11वटा प्रश्न दिनुभयो।
सरकारलाई यसरी प्रश्न गरौँ, यो वर्ष के के काम भए, यो वर्ष कति कानुन बने, कति किलोमिटर बाटो कालोपत्रे भयो, कतिवटा पक्की पुल निर्माण गरियो, तुइन विस्थापन गरी पुल बनाउँदा के फाइदा भयो, पूर्व पश्चिम रेलमार्गको डिपिआर त तयार भएछ, लिक बिछ्याउने काम कहिलेबाट सुरु हुन्छ, पानी जहाज कार्यालय खुलेछ, सतह जल यातायात कहिले र कहाँबाट चल्छ, नेपाल भ्रमण वर्ष मनाइँदैछ, नेपालसँग अहिले आफ्नै हवाई जहाज कतिवटा छ, नयाँ युगको सुरुवातको रूपमा थालिएको सामाजिक सुरक्षा कार्यक्रमले नागरिकको जीवनमा कस्तो प्रभाव पार्यो, ज्येष्ठ नागरिक स्वास्थ्य बिमा कार्यक्रमले हाम्रा आमा बाबाहरूलाई के लाभ दिन्छ।
अर्थात् ती प्रश्नको उत्तर दिन प्रधानमन्त्री तयार हुनुहुन्छ र ती उत्तरमा सरकारको उपलब्धिको व्याख्या अन्तर्निहित छ भनेर सहजै अनुमान गर्न सकिन्छ। आफूलाई सम्बोधन गरिरहेका प्रधानमन्त्रीबाट ती 11वटा प्रश्नको जवाफ आउँछ भन्ने नागरिकको अपेक्षा थियो, तर त्यसो भएन। बरु प्रधानमन्त्रीले सोधेपछि सरकार उत्तर दिन तयार छ भन्नुभयो।
आज नखोजिए भोलि, भोलि नखोजिए पर्सि यी प्रश्नहरू आफै उत्तर बनेर जनताको जीवनमा आउनेछन्। प्रश्न सोध्नका लागि सरकार तथ्य तथ्याङ्क सहित व्यवहारबाट जवाफ दिन सधैँ तत्पर छ।
हुन त प्रश्न अनुसारको उत्तर आउँछ अनि सही प्रश्न आधा जवाफ हो पनि भनिन्छ। राजनीतिक आग्रहले चुर्लुम्म डुबेको समाजमा प्रश्न राख्नेमाथि प्रधानमन्त्रीको आशंका जायज पनि हुन सक्ला, तर गणतान्त्रिक मुलुक हाँकेको व्यक्तिबाट प्रश्नको निषेध उचित होइन। आफू अनुकूल प्रश्न आउनुपर्छ भन्ने अपेक्षा लोकतान्त्रिक सोच हुन सक्दैन। यसले प्रश्न गर्नेको नियतमा होइन, शासन गर्नेको नियतमाथि झन शङ्का उत्पन्न गराउँछ। Bureau report, Himalaya television.